तपाईँले बोल्दिनँ भन्नुभयो नि डाक्टर आरजु राणा देउवाको विषयमा चाहिँ, उहाँ पनि कङ्ग्रेस केन्द्रीय सदस्य हुनुहुन्थ्यो अनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो नि, उहाँको सन्दर्भमा चाहिँ किन बोल्न चाहनु भएन?
उहाँ किन बोल्ने? उहाँलाई आफ्नो घरमा देशको परराष्ट्र मन्त्री आफ्नो घरमा मान्छे आएर घेरेर घर जलाइदिँदैछन्, मान्छे आउँदैछन् भन्ने पनि थाहा नहुने मान्छेलाई मैले के भन्नु? उहाँलाई केही थाहै छैन। त्यति थाहा हुन पर्दैन। देशको प्रधानमन्त्री परराष्ट्र मन्त्रीले पिटाइ खान्छ, पूर्व प्रधानमन्त्रीले पिटाइ खान्छ परराष्ट्र मन्त्री भएको बेलामा।
त्यसो भए जस्तो रोप्यो त्यस्तै फल्यो, उहाँहरूकै अकर्मण्यताको कारणले हो।
थाहा छैन, थाहा पाउन पर्दैन, आफूले ख्याल गर्न पर्दैन।
सूचनामा खेल्न सक्नु भएन, संयन्त्र परिचालित गर्न सक्नु भएन,
न सूचना, पद चाहिने, पद पनि परराष्ट्र मन्त्री चाहिने, यता विभिन्न एमएससीहरू छन्, यसको विश्वको इन्फर्मेसन छ, त्यति पनि थाहा पाउनु पर्दैन।
उहाँहरूकै कारण संयन्त्र नै फेलियर हुनु पर्यो होइन?
उहाँसित केही थाहै रहन्छ, न देश जल्दैछ भन्ने थाहा छ, न जेनजी आन्दोलन हुन्छ थाहा छ, न हामी पिटाइ खाँदैछौँ, हाम्रो घर जल्दैछ भन्ने थाहा छ। थाहा हुन पर्दैन।